नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। चुनाव आउँछ जान्छ, तर चिया बगानका श्रमिकहरूको समस्यालाई शीघ्र समाधान गर्नुपर्छ। क्रामाक्पा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले दार्जिलिङ पहाडका चिया श्रमिकहरूको समस्यामाथि खेलवाड भइरहेको आरोप लगाउँदै उनीहरूको समस्यालाई समाधान गर्नुपर्ने माग गरेको छ।
चियाबारीको जुन अहिलेको समस्या छ, अब चियाबारी लिएर चाहिँ यहाँ अत्यन्तै खेलवाड भइरहेको जस्तो हामीले आलोचनामा आएको थियो है। अब सत्ता पक्षमा बस्नेहरूले जनतालाई एउटा आशा देखाए है कि उनीहरू एरियर पाउँछन् दीपावली अगाडि है, र बाँकी जुन पाउनुपर्ने रहल रकमहरू छ त्योहरू पनि दिन्छ, मिनिमम वेजको कुरा पनि आउँछ भन्ने कुराहरू उनीहरूले प्रेस गरेर नै भनेका थिए। त त्यो कुरा केही पनि पूर्ण भएन र चियाबारीको जनता अहिले अब यस्तो निराशा उसमा पुगेको छ है। त्यसैले गर्दा खतरा चाहिँ अब के देखिँदैछ भने यसै त अब चियाबारीमा सही अर्थको त्यो श्रम पाएको छैन, मूल्य पाएको छैन है, उनीहरू पलायन हुँदैछन्। त्यसको साथसाथमा यहाँ खतरा चाहिँ के देखिँदैछ भने यो जातिमाथि नै एउटा ठुलो खतरा उत्पन्न भएको महसुस हामीले गऱ्यौँ। अब हाम्रो जाति पलायन भएर बाहिर जाँदैछ, अन्य जातिहरू भित्र पस्दैछ है, र यसले गर्दा यहाँको अर्थनीतिमाथि पनि ठुलो एउटा असर गर्दैछ है। अब यो कुरा राजनीति गर्नेहरूले राम्ररी बुझ्नुपर्ने कुराहरू हो, विशेष गरेर सत्तामा बस्नेहरूले राम्ररी बुझ्नुपर्ने कुरा हो। अब जनतालाई अहिले ढाँटेर कुनै पनि हुँदैन है, जनताले अहिले सबै कुरा नै चाल पाउँछन् र ढाँटको राजनीति अब एकदमै बेसी भयो है। अब त्यो माथि अहिले अब चुनावको चर्चा हुँदैछ र हाम्रो माग चाहिँ के छ भने चुनाव कुनै पनि आओस्, कुनै पनि गरोस्, तर त्यो चुनाव अगाडि चियाबारीको जुन चाहिँ समस्या छ है, के अरे मिनिमम वेजको कुरा छ, एरियरको कुरा छ, अरू सबैले एरियरहरू पाए तर चियाबारीले, यहाँको पहाडको चियाबारीले पाउनु सकेन। अब एरियर दिन्छु भनेर एकजना सभासदले चाहिँ उसको क्षेत्रमा चाहिँ पैसा बाँड्यो, अरूमा चाहिँ केही पनि दिएन। अब यस्तो पनि विभाजन हुन्छ र यस्तो पनि अब यो त नहुनु पर्ने कुराहरू है। अब उसको सत्ता बचाउनुलाई अर्थात् उसको सिट बचाउनुको लागि चाहिँ त्यहाँ जनतालाई खुसी पार्ने, अरू जनता चाहिँ होइन है, एउटा चौकीमा बसे पछाडि यो कुरा बुझ्नुपर्ने थियो। र हाम्रो माग चाहिँ छ कुनै पनि चुनाव यदि हुन्छ भने त्यो चुनाव अगाडि चाहिँ सबै चियाबारीको समस्याको समाधान हुनुपर्छ भन्ने हाम्रो यो प्रथम माग छ।
क्रामाक्पाले यसपालिको लोकसभा चुनावमा राष्ट्रिय पार्टीलाई सशर्त समर्थन जनाउने विकल्प राखेको छ। यदि राष्ट्रिय पार्टी कुनै पनि होस्, उसले आफ्नो चुनावी घोषणापत्रमा गोर्खाल्यान्डको मुद्दा उठाउँछ, लिखित रूपमा गोर्खाल्यान्डको आवाज संसदमा उठाउने वचन दिन्छ भने क्रामाक्पाले समर्थन जनाउनेछ। यति मात्रै होइन, राष्ट्रिय पार्टीले भूमिपुत्रलाई नै मैदानमा उठाउनु पर्ने पनि अर्को शर्त राखेको छ।
चुनाव लिएर अब जितिएको चुनाव भन्दैछ। अब अहिले यसबारेमा चाहिँ हामी अहिले नै लड्छौँ भनेर पनि भन्नु सक्दैनौँ, लड्दैनौँ भनेर पनि भन्नु सक्दैनौँ, किनभने त्यो परिस्थिति जस्तो आउँछ त्यही तरिकाले हामी निर्णय गर्छौँ, यो अलिक समय छ। तर लोकसभाको चुनाव अब एकदमै हल्लाखल्ला छ है, जो लोकसभाको चुनाव हुँदैछ हुन्छ, अब धेरै एक्सर्साइजहरू पनि सुरु भइसक्यो, धेरै पार्टीबाट सुरु गर्दैछ र हामीले पनि चुनावको लागि तयारी गरेको छौँ। लोकसभा चुनावको लागि हामी चुनाव लड्छौँ, यसपालि क्रामाक्पा चुनाव लड्छ। तर लड्नुभन्दा अगाडि हामी जुन हामीले अप्सनहरू दिँदै आएको थियौँ, राष्ट्रिय स्तरको पार्टीहरूले यदि चुनाव मेनिफेस्टोमा गोर्खाल्यान्डको कुरा राख्छ भने त्यसको साथसाथमा कुरा मात्रै राखेर हुँदैन, योपालि चाहिँ लिखित दिनुपर्छ। त्यो लिखित पनि कस्तो भने 6 महिनाभित्रमा उसले कुनै पनि गोर्खाल्यान्ड विषय लिएर पार्लियामेन्टमा कुरा उत्थान गर्दैन भने उसले 6 महिनाको अन्तरालमा रिजाइन गर्नुपर्छ, म रिजाइन गर्छु भनेर हामी जसले सपोर्ट गर्छौँ, हामी सपोर्ट गर्नेहरूलाई त्यो चिठी दिएको हुनुपर्छ है योपालि। किनभने यो हामीले बारम्बार धोका खाँदै आएको हो यो चुनाव लिएर। र यसैले अब धेरैलाई हेऱ्यौँ, कङ्ग्रेस पार्टीलाई पनि सघाएर जितायौँ, केही पनि भएन। बीजेपीलाई दुईपल्ट सघाएर जितायौँ, केही पनि भएन है। र यसले गर्दा योपालि चाहिँ क्रान्तिता राज्यप्रति हुन्छ भने त्यो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ है। तर अब यो अहिलेको परिस्थितिमा सबैलाई हेर्दाखेरि देखिन्छ, चुनाव अगाडि सबैले एक्सर्साइज गर्छ गोर्खाल्यान्डको। अहिले थुप्रै दिल्ली जाने, कता जाने, के गर्ने भइरहेको छ, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछ। तर भोलि गएर त्यही कुरा फेरि बिर्सेर जान्छ, त्यो सेकेन्डरी हुन्छ। र यो धोका खाँदा खाँदै क्रामाक्पाले चाहिँ यसपालिको चुनावमा अंशग्रहण गर्ने अन्तिम समयसम्म हामी मौका दिन्छौँ। त्यो अन्तिम समयमा पनि यदि हुँदैन भने क्रामाक्पाले क्यान्डिडेट ठिक गरिएको छ र त्यो पछाडि हामी एनाउन्समेन्ट गर्छौँ है। र त्यसको प्रस्तुतिको निम्ति हामीले 9 जनाको कमिटी पनि तयारी गरेको छौँ, जसमा अब 9 जना मध्येमा कन्भेनरसिप म नै छु है, गोविन्द छेत्री। र अब यसको मिटिङ पनि चाँडै आगामी 23 तारिकको दिन हुँदैछ। यहाँ अझै हामी चूडान्त एउटा उसमा जान्छौँ, अब कसरी चुनावलाई हाम्रो पक्षमा बनाउनु पर्ने है। र हाम्रो चाहिँ 1 पोइन्ट एजेन्डा हुन्छ, त्यो चाहिँ गोर्खाल्यान्ड हो है। अब यहाँ विकासले कि कसैले विकास ल्याउने, कसैले छैटौँ अनुसूची ल्याउने, कसैले अब के के ल्याउने भइरहेको छ। तर हाम्रो चाहिँ मूल मकसद यो जम्मै कुरा हुन्छ, विकास पनि हुन्छ यदि राज्य भयो भने है। राज्य बनाउनुभन्दा अगाडि विकास चाहिन्छ भने नै राज्य भएपछि त्यो विकास भइहाल्छ। अब विकास भन्ने कुरा त सरकारको कुरा हो नि त, सरकारलाई ट्याक्स तिरे पछाडि सरकारले विकास गर्ने कुरा हो। तर यहाँ चाहिँ विकासको लागि चुनाव मैदानमा उत्रेर हामी विकास गर्छौँ भनेर चाहिँ हुँदैन। गोर्खाल्यान्डको लागि कति इमान्दारिता छ यो चाहिँ स्पष्ट तरिकाले भन्नुपर्छ यसपालिको उम्मेदवारहरूले है। यसैले गर्दाखेरि क्रामाक्पा यो चुनाव मैदानमा जाँदैछ यसपालि है। र हामी अन्तिम समयसम्म पर्खिन्छौँ र यदि हुँदैन भने हामी हाम्रो एक्लै यदि हुन्छ भने हामी एक्लै पनि लड्छौँ, समूहमा यदि गोर्खाल्यान्ड पन्थीहरू एउटा जग्गामा आएर है क्रामाक्पालाई सपोर्ट गर्छ भने हामी त्यसरी चुनाव मैदानमा योपालि चाहिँ उत्रिँदैछौँ। यो चाहिँ हाम्रो अन्तिम कुरा हो है।
यसरी नै क्रामाक्पाले दार्जिलिङ पहाडमा शीघ्र पञ्चायत चुनाव गराउनु पर्ने विषयमा पनि बल दिएको छ।
जिटिएको चुनाव गराउने कुरा जुन गरिँदैछ, अब संवैधानिक तरिकाले त उनीहरूको मियाद पुगेर पनि फेरि थपेको कुराहरू हो है। तर जिटिए भन्दा पनि दरकार चाहिँ अहिले दार्जिलिङको जनतालाई सबभन्दा ठुलो दरकार जहाँनिर चाहिँ ब्लक भएको छ है विकासको कुराहरू, त्यो चाहिँ पञ्चायत इलेक्सन हो। पञ्चायत चाहिँ सबभन्दा पहिला पञ्चायत हुनुपर्ने हो। जिटिए भन्दा अगाडि पनि पञ्चायत भयो भने चाहिँ के हुन्छ भने गाउँ विकास अनि गाउँको प्रतिनिधि गाउँकै मान्छेले गर्छ।
क्रामाक्पाले तृणमूल कंग्रेसको नाम नलिए पनि लोकसभा चुनावमा तृणमूल कंग्रेसलाई कुनै पनि स्थितिमा समर्थन नजनाउने घोषणा गरेको छ।
किनभने ऊ चाहिँ अब पुरापुरी तरिकाको राज्य विरोधी हो है। त्यति मात्रै होइन, यहाँको माहौल, यहाँ जुन तरिकाले सरकारले अब हाम्रो उयोमा गणतान्त्रिक अधिकारमाथि हमला गरिँदैछ, कानुनमा नभएको चिजहरू यहाँ हुँदैछ नि त। अब एकजना दोषी भयो, कोर्ट हियरिङ भएको छैन, कोर्टले डिसाइड गरेको छैन र उसलाई अब कहीँबाट के अरे उसलाई उ गर्यो, उसको घर कुटकी गर्नुपर्छ भन्ने भयो। अहिलेसम्म भारत देशभित्र पनि सुनिएको छैन कि एकजना आसामीको घर चाहिँ त्यहाँको चिम्टासम्म पनि लिएर जान्छ, झाडुसम्म पनि लिएर जान्छ, घर दैलो फोर्छ। त्यस्तो त नहुनुपर्ने। त्यस्तो कानुन यहाँनिर लगाइरहेको छ भने यस्तो पार्टीलाई कसरी चाहिँ समर्थन गर्नु? जनता जसले पनि समर्थन गर्छ त्यो चाहिँ गोर्खा जाति अर्थात् यो क्षेत्रलाई बर्बाद बनाउनुको निम्ति मात्रै उनीहरूले समर्थन गर्छ।
कालेबुङ डिस्ट्रिक्ट टुरिज्म डेभलपमेन्ट कमिटीले आज एक बैठकको आयोजना गर्यो। कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथको अगुवाईमा भएको यस बैठकमा मुख्य रूपले होमस्टेलाई पञ्जीकरण गर्ने सरकारको अधिसूचनाबारे चर्चा गर्दै होमस्टे मालिकहरूलाई पञ्जीकरणको लागि अघि आउने आह्वान गरिएको जानकारी पाइएको छ।
यहाँ से करके फॉरवर्डिंग कर दें आपका
सिल्लरी गाउँ, छे गाउँ,
इसमें पुलिस का भी
और साथ में जो
एमडी
एमडी मेंबर আছে डिरेक्टर चेयरमैन और एज डेपुटी डाइरेक्टर।
डिएम सरको चेम्बरमा आज हामीहरूको डिस्ट्रिक्ट टुरिज्म डेभलपमेन्ट कमिटीको मिटिङ भएको थियो, headed by district magistrate Kalimpong doctor Vishwanath. यो मिटिङको डिएम सरको पर्मिसन लिएरै मलाई प्रेस मिट भन्नुभएको छ। यसको मेन उद्देश्य, आजको मेन मिटिङको मेन टपिक थियो हामीहरूको होमस्टेको रेजिस्ट्रेसन, किनकि होमस्टे हामीहरूको यहाँको पहाडको जति पनि टुरिज्म छ, होटलभन्दा बेसी होमस्टेहरू छ। ग्रामीण टुरिज्मले प्रमोट गर्नुको मेन विषय जे गभर्मेन्ट सोच्दैछ त्यसको लागि हामीहरू मिटिङ गरेको थियौँ। त्यो एक्चुअली रेजिस्ट्रेसन पोलिसी जे छ, रेजिस्ट्रेसन एउटा होमस्टे रेजिस्ट्रेसन गरेर के के फाइदा पाउनु सक्छ, जे ट्याक्सहरू हुन्छ, तपाईँको लग्जरी ट्याक्स हुन्छ, electricity, water charges, land conversion charges, तपाईँको प्रोपर्टी ट्याक्सेसमा कन्सेसन पाउनुहुन्छ। फेरि यो होमस्टेहरू विभिन्न बोर्डको अन्डर आउँछ, जो मान्छेहरू त बोर्डबाट पनि तिनीहरू एउटा फाइनेन्सियल हेल्प पनि पाउनु सक्छ, किन्तु रेजिस्ट्रेसन हुनु पऱ्यो। त्यो रेजिस्ट्रेसन माने it's a very positive एउटा टुरिज्मले डेभलप गर्नुको राम्रो एउटा प्रोसेस छ जो गभर्मेन्ट सोचेको छ। यो टुरिज्म को लागि होमस्टेको माने बेनिफिटको लागि हामीहरू अपिल गर्दैछौँ एभ्री होमस्टेको मान्छेहरूले कि तपाईँहरू आएर यो अनलाइन फिलअप गर्नुहोस्। यो फर्म तपाईँहरू थ्रु डाइरेक्ट www.wbtourism.gov.in गएर लगइन गरेर त्यहाँ पनि फिलअप गर्नु सक्छ, या डाइरेक्ट डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिसमा एप्लिकेसन जम्मा दिएर पनि रेजिस्ट्रेसन गर्नु सक्छ। यसको बेनिफिट म एउटै पोइन्टमा भनेको छु, एक्जाम्सन अफ विभिन्न concessions and taxes and backward क्लासका विभिन्न बोर्डहरू छ, त्यहाँबाट पनि तिनीहरू एउटा फाइनेन्सियल हेल्प पनि पाउँछ। त्यसको बादमा स्किल अपग्रेडिङ एन्ड क्यापासिटी बिल्डिङको कोर्सहरू त्यहाँ पनि हुन्छ। अर्ग्यानिक फार्मिङको लागि पनि हेल्प पाउँछ। फ्यामिलियराइजेसन ट्रिप्स, विभिन्न ट्रिप्स आउँछ बाहिरको, त्यो पनि एउटा अर्गनाइज गर्नु गभर्मेन्ट विभिन्न स्किमबाट त्यहाँ अर्गनाइज गर्छ प्रोग्रामहरू। Pilot project for development of model homestays, यो पनि एउटा स्कोप, यो पनि विभिन्न डिपार्टमेन्टको स्किमबाट यहाँबाट हेल्प हुन्छ। किन्तु मेन हो फर्स्टमा कि every homestay should be registered. ये पोलिसी एक्चुअली बेनिफिट गर्नु और अपग्रेड गर्नुको लागि गभर्मेन्ट वेस्ट बङ्गाल लेख्लाको छ।
युनेस्को र दार्जिलिङ हिमालयन रेलवेले आजदेखि विश्व धरोहर सप्ताह पालन गर्न सुरु गर्यो, जसको उद्घाटन कार्यक्रममा आज दार्जिलिङका विद्यार्थीहरूलाई टोय ट्रेनमा दार्जिलिङ रेलवे स्टेशनदेखि घुम र घुमदेखि पुनः दार्जिलिङसम्म जोय राइड पनि गराइएको थियो।
आज युनेस्को वर्ल्ड हेरिटेज डे विक मनाउँदैछौँ। वर्ल्ड हेरिटेज विक भनेर चाहिँ हामीले आजदेखि 25thसम्म चाहिँ मनाउने गरेका छौँ र युनेस्को हेरिटेज अनि रेल हामी सबै संलग्न भएर चाहिँ आजको दिन हामी दार्जिलिङमा एउटा प्रोग्राम गरिरहेका छौँ र बिहान 10:10 हामीले हाम्रो स्टुडेन्टहरू, कलेजका नानीहरू सबैलाई लिएर चाहिँ एउटा फ्ल्याट व्यागनमा प्ले कार्डहरू लिएर सेभ डिएचआर, डिएचआरलाई बचाउँ, रेललाई कसरी अगाडि बढाएर लैजाउँ।
भाइले आफ्नो गीतको प्रस्तुति गर्नुभयो, यसको निम्ति।
कविताले त्यति बेला फर्स्ट प्राइज पनि भएको थियो है। अनि त्यति बेला मलाई त्यति बेला थिएन, तर आज खुसी लाग्यो कि त्यही कविता मैले यहाँहरू समक्ष राख्नु।
हामीले यो दार्जिलिङ अब डिएफ के भनिन्छ डिएचआर होइन, दार्जिलिङ हिमालयन रेलवे हो। र यसमा चाहिँ अब हामीले यहाँ जति पनि अब यहाँ हाम्रो दार्जिलिङभित्रमा जति पनि यो हाम्रो स्टेसनहरू छ, यो जस्तै यहाँ दार्जिलिङ, सोनादा, खरसाङ है, घुमको स्टेसनहरू छ। त्यो स्टेसनहरू चाहिँ हामीले एकदम राम्रो आफूले यो आफ्नै प्रपर्टी हो, आफूले अब राम्ररी जोगाएर राख्नुपर्छ भन्ने चाहिँ यो यहाँबाट हामीले एउटा ज्ञान पाएको छौँ।
र विशेष गरी आज हामीले एउटा सानो प्रेजेन्टेसन राखेको थियौँ, जसमा हामीले दार्जिलिङ हिमालयन रेलवेको बारेमा तथा कम्प्रिहेन्सिभ कन्जर्भेसन म्यानेजमेन्ट प्लानको बारेमा एउटा हामीले एकोनबाट पावर पोइन्ट प्रेजेन्टेसन पनि हाम्रो कार्यक्रममा राखेको थियौँ र यसलाई हामी अब सुरु गर्न जाँदैछौँ।
र जस्तै अस्ति त्यो जुन चाहिँ हाम्रो आन्दोलन भयो, त्यो आन्दोलनमा चाहिँ अब सोनादाको स्टेसनहरू कति अब यस्तो कति अब क्षति भयो र त्योहरू हामीले नगरेर हाम्रो आफ्नै प्रपर्टीलाई राम्ररी एकदम जोगाएर राख्ने, जस्तै हाम्रो आग्राको ताजमहल, फ्रान्सको एफल टावरहरू छ, त्यसरी नै हाम्रो आफ्नो प्रपर्टीलाई एकदम राम्ररी राख्ने अब काम गरेर हामी यहाँबाट जानुपर्छ।
र मसँग मेरो कलिग हुनुहुन्छ अभिषेक शर्मा, आर्किटेक्ट हुनुहुन्छ, जसले कम्प्रिहेन्सिभ कन्जर्भेसन म्यानेजमेन्ट प्लानमा पनि दुई वर्ष उहाँले थियो। तर 1850 र 60को दशकमा जब चियापत्तीहरू रोप ज्यादा हुँदै गयो गार्डनको, र यहाँनिर एउटा स्यान्चुरी थियो हाम्रो।
विशेष हाम्रो जुन चाहिँ यो स्टुडेन्ट छात्रहरू लिएर हामीले जुन चाहिँ काम गरिरहेछौँ, त्यसको विशेष उद्देश्य चाहिँ के हो भने दार्जिलिङमा हाम्रो जुन चाहिँ हाम्रो पहाडकी रानी दार्जिलिङ छ, यो हाम्रो निम्ति, हाम्रो विद्यार्थीहरूको निम्ति हाम्रो घर हो र हामीले हाम्रो घर आँगन बलियो बनाउनुपर्छ, हाम्रो कम्युनिटी, हाम्रो सोसाइटीहरू राम्रो स्तरमा लानुपर्छ हाम्रो। किनभने जब हामीले हाम्रो सोसाइटीको लागि गर्दैछ भने मेरो जग्गा, मेरो देश, मेरो कम्युनिटी आफै डेभलप हुन्छ। अनि यो उद्देश्यले लिएर हामीले जे गर्दैछ, हामी कुनै पोलिटिकल पार्टीको थ्रुबाट आएको होइन, कुनै केही संस्थाबाट आएको होइन, तर हामी we are doing this only for a good cause. हामी जे पनि यो सङ्गठन, यो विद्यार्थी सङ्गठनले जे पनि गर्दैछ, we are only doing for a good cause. So whoever wants to collaborate with us or join with us, they can participate with us for a good cause, which we are doing in Darjeeling to make this place a better place for tomorrow.
Darjeeling district legal service अथोरिटीका भोलिन्टियरहरूले 9 दिनसम्म जनताका घर घर घुमेर लिगल अवेरनेस अभियान चलाए, जसमा यी स्वयंसेवीहरूले मानिसहरूलाई निशुल्क रूपमा कानुनी सहयोग प्राप्त गर्न सकिने बारे जानकारी गराएका थिए।
नमस्कार, म रिना राया। हामीले 9 तारिक नोभेम्बरदेखि 18 तारिक नोभेम्बरसम्म डोर टु डोर क्याम्पेनिङ गरेका छौँ। यो चाहिँ डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीको तत्त्वावधानमा चाहिँ हामी 6जना प्यारालिगल भोलिन्टियर्सहरूले चाहिँ डोर टु डोर क्याम्पेनिङ गरेर मानिसहरूलाई लिगलको बारेमा अवेर गरेका छौँ। यसको मेन उद्देश्य चाहिँ के हो भने हामी घर घर गएर मानिसहरूलाई चाहिँ यो बताउन चाहेका हौँ कि तपाईँहरूलाई अब कानुनसँग डराउनु पर्दैन, तपाईँहरूको लागि फ्री लिगल सर्भिस खुलिएको छ। यदि तपाईँहरूको घरमा कुनै पनि डोमेस्टिक भाइलेन्स हुन्छ या कुनै पनि समस्या हुन्छ, त्यसको लागि तपाईँहरू नडराइकन हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी यानि डाल्सामा आउनु सक्नुहुन्छ। र हाम्रो एड्रेस छ कोर्टको माथिल्लो तल्ला, जहाँ छप्परमा चाहिँ हाम्रो अफिस छ, त्यहाँनिर आउनु सक्नुहुन्छ। अथवा तपाईँहरू हाम्रो भेन्डर लाइनको तल्लोपट्टि अफिसमा पनि हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। त्यहाँ बिहान 11 बजीदेखि 2 बजीसम्म हाम्रा प्यारालिगल भलन्टियरहरूले काम गरिरहेका हुन्छन् र तपाईँहरूको सानोभन्दा सानो समस्यालाई पनि लिएर तपाईँहरू आउन सक्नुहुन्छ। कानुनी मद्दत साथसाथ कानुनी सल्लाह पनि तपाईँहरूले पैसा बिना निःशुल्क नै पाउन सक्नुहुनेछ। अनि यसको हाम्रो मेन टार्गेट चाहिँ के हो भने सबैजनालाई कानुन फ्री भन्नु त हामी सक्दैनौँ, तर अब कानुन चाहिँ कस कसले पाउँछ त्यो चाहिँ एउटा फिमेल, एउटा नानीहरू अनि डिसेबल पर्सनहरू, सेड्युल कास्ट, सेड्युल ट्राइब र जति पनि लेबरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो कानुनी सल्लाह या कानुनी सुझाव जे पनि छ तपाईँहरूले फ्री अफ कस्ट पाउन सक्नुहुनेछ। र यदि तपाईँहरूलाई कुनै समस्या परे, केही दुःख आइलागे या कानुनी मद्दत चाहियो भने तपाईँहरू सोझै हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी अफिसमा। र यो क्याम्पेनिङ हिजो अस्ति 9 तारिकदेखि हिजो 18 तारिकसम्ममा हाम्रो पुरा भयो र तपाईँहरूलाई अझै केही जानकारी चाहनुहुन्छ भने तपाईँहरू आएर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
दार्जिलिङ पुलिसले फुटबल स्टार्स नाम दिएर अन्डर 12 फुटबल प्रतियोगिता सुरु गर्ने निर्णय लिएको छ। फ्र्याङ्कफर्ट फुटबल क्लब जर्मनीको सहयोगमा सुरु गरिने भएको यो अन्डर 12 फुटबल खेलको सुरुवात आगामी 7 दिसम्बरदेखि हुने भएको छ।
हम लोग अभी बेसिकली यहाँ दार्जिलिंग में रिसेंटली हमने समष्टि फुटबॉल किया था, जिसमें एक लड़के को हम लोगों ने बाहर भी भेजा फिर ट्रेनिंग के लिए, मनीष सुब्बा को। तो अभी हम लोग एक टैलेंट हंट प्रोग्राम यहाँ शुरू करने वाले हैं फुटबॉल में, दार्जिलिंग फुटबॉल स्टार्स, जो कि अंडर 12 के लिए एक टूर्नामेंट होगा, जिस टूर्नामेंट को बेसिकली हम लोग in association with Football Next Foundation and supported by Eintracht Frankfurt Football Club Germany के सपोर्ट से हम लोग कर रहे हैं। और अभी इसमें बेसिकली हमारे जो स्कूल्स हैं उसकी टीम्स पार्टिसिपेट करेंगी अंडर 12 की, और उस टीम से basically it is not a kind of tournament, उसमें हम लोग अच्छे लड़कों को स्पॉट करेंगे। तो हम लोग का टारगेट है 20 guys will be identified who are supposed to have very good talent for football। इसमें कालिम्पोंग भी पार्टिसिपेट कर रहा है। और 7 दिसंबर को इसमें आइंट्रैक्ट फुटबॉल क्लब के जो प्रोजेक्ट डायरेक्टर हैं इंटरनेशनल स्पोर्ट्स के, Mister Nikolai Adam and Mister Felix, ये लोग आएंगे और ये लोग के उसमें हम लोग ये टैलेंट हंट का फाइनल जो होगा, मतलब जो सिलेक्शन होगा, वो इनके प्रेजेंस में, स्काउट के प्रेजेंस में होगा। हम लोग अपने पुलिस लाइंस में ही करेंगे 7th को प्रोग्राम।
कौन कौन स्कूल भाग लेने सकते हैं?
अभी धीरे धीरे स्कूल्स का पार्टिसिपेशन आ रहा है हमारे पास, काफ़ी स्कूल पार्टिसिपेट करें। अभी इन सबका मतलब इंडिविजुअल लिस्ट तो बता पाना मुश्किल है इस समय। Total over number of the clubs which are going to participate हमारे ख्याल से 200 प्लस होगा ये।
अच्छा, वहाँ से छाना जाएगा 20 को।
200 टीम होंगी, उस टीम में से हम लोग एक एक लड़के को खोजेंगे और फिर आउट ऑफ मतलब देम हम लोग 20 लड़कों को आइडेंटिफाई करेंगे, ऐसे जिनको फर्दर हम लोग ग्रूमिंग करेंगे फुटबॉल के लिए। दार्जिलिंग डिस्ट्रिक्ट के ही अंडर में होगा, कालिम्पोंग इसमें पार्टिसिपेट करेगा।
कब से शुरू हो रहा है ये?
ये हम लोग जल्दी अपना प्रिलिमिनरी राउंड शुरू कर देंगे और 7 तारीख को इसका हम लोग फाइनल सिलेक्सन रखेंगे।
कालेबुङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समष्टि कमिटी गठनको प्रक्रिया अझै जारी नै छ। यसै क्रममा आज 23 नम्बर समष्टि कमिटीको गठन गरियो। यस कमिटीमा अध्यक्ष दीपक प्रधान, उपाध्यक्ष उगेन मोक्तान, दिलीप राई, सचिव माइकल कालीकोटे, सहसचिव अभिजित सिन्हालाई चयन गरियो।
नवल छेत्री। म चाहिँ पहिला गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा थिएँ। अन्त मैले गोरानी म त्यागेको हो। अन्त मैले यो सिक्स सेड्युलको बारेमा मैले इन्टरनेटबाट पढेर स्पेसली बेसिकली चाहिँ मेन चाहिँ निरज जिम्बा दाजुले मलाई मजाले सम्झाइदिनु भएको थियो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब जिएनएलएफ पार्टीलाई सघाउने भनेर चाहिँ यहाँ दाजुहरूसित आएको छु।
हिजो 18 तारिक आइतबारको दिन 23 नम्बर समष्टि गठन भयो अनि यो 23 नम्बर समष्टिको प्रेसिडेन्ट हाम्रो यहाँ दीपक प्रधानलाई राखियो। यस्तै प्रकारले भाइस प्रेसिडेन्ट उगेन मोक्तान अनि दिलीप राईलाई राखिएको छ। सेक्रेटरीमा माइकल कालीकोटे अनि एसिस्टेन्ट सेक्रेटरीमा अभिजित सुब्बा सिन्हालाई राखिएको छ। यो जुन चाहिँ समष्टि बनिनुमा चाहिँ दार्जिलिङबाट जुन चाहिँ हाम्रो जीएनएलएफ पार्टीका प्रेसिडेन्ट मोहन घिसिङज्यूको अगुवाईमा अनि राजेन तामाङको नेतृत्वमा भएको हो। यसरी नै 22 र 21 पनि हाम्रो समष्टि बनिनु गइरहेछ। 22 तारिकको दिन 21 नम्बर समष्टि र 22 नम्बर समष्टि 22 तारिक बिहिबारको दिन बनिनु गइरहेछ। त्यस्तै प्रकारले अस्ति गोरुबथानमा 27 को भयो। यसरी नै 24 को बनिएको छ, 26 को पनि बनिएको छ। यसरी नै बनिँदै बनिँदै अरू समष्टिहरू पनि जानेछ।
मङ्गरजुङमा आज 3.5 किलोमिटर सडक निर्माणको शिलान्यास गरियो। 4 करोड 26 लाख रुपियाँको लागतमा निर्माण हुने यस सडक मार्गको शिलान्यास कार्यक्रमको अवसरमा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल, सहसचिव ज्योति कुमार राई, आलोक कान्तमणि थुलुङका साथै अन्य उपस्थित थिए।
नमो दिव्यै महादिव्यै शिवाय सततं नमः। नमः प्रकृतिभद्राय नेत्रास्मिता सूर्याय नमः दिवाकराय नमः भास्कराय नमः।
म हिजो पनि मेरो समष्टिमा एउटा बाटोको शिलान्यास गर्दै थिएँ, आज यहाँ हजुरसँग आइपुगेँ। हिजो पनि मैले त्यहाँ सभामा मेरो समष्टिमा त्यसै भने, विगत 5 वर्षको विकास मेरो समष्टिमा मैले गरेको अनि यस समष्टिमा हाम्रा ज्योति कुमार राई उहाँले गरेको, तपाईहरूले भोट दिएर उहाँहरूलाई जिताएको, मलाई पनि मेरो समष्टिले भोट दिएर जिताएको र हामीले गरेको। तर 2017 को सेप्टेम्बर 25 तारिकदेखि आएको विकास यो विनय तामाङले गरेको हो, अनित थापाले गरेको, गोर्खा जनमुक्ति मोर्चाले गरेको अनि जीटीएले गरेको। अझै दुई चारवटा बाटो बनिनु छ होला, दुई चारवटा गाउँ कमान बस्तीमा बाटो पुगेको छैन होला। अहिले यहाँ आएर सोद्धा उहाँलाई पस्दा यसो कुरा गरे, मैले यहाँबाट कताबाट बाटो घुमाउनुहुन्छ यता भन्दा होइन यो बाटो त उहाँबाट उता पो जान्छ भन्ने कुरा गर्नुभयो। सायद यो बाटोको उँधोको पनि बाटो असुविस्ता र अप्ठ्यारो छ होला। यो त हामीले देख्यौँ, नदेखेको कुरो अरू ठाउँ पनि होला।
माग अरेन्ज भिल्ला मगरजुङको डिमान्डलाई पुरा गर्दै आजदेखि मगरजुङ जुनियर हाई स्कुलदेखि मन्दिर डाँडासम्मको बाटोको सुरुवात भएकोमा हामी सम्पूर्ण नागरिक धजे समष्टि अनि मगरजुङ लवर शाखाका सम्पूर्ण जनताको तर्फबाट आज उपस्थिति दिनुहुने श्रद्धेय central committee vice president Satish पोखरेलज्यू, joint secretary Jyoti Kumar राईज्यू, श्रद्धेय आलोक कान्तमणि थुलुङ हाम्रो सब डिभिजन प्रेसिडेन्ट हुनुहुन्छ र उहाँहरूको बाहुलीबाट जुन चाहिँ प्रकारले आज खुसी साथ हामीले यो ओपनिङ गर्नमा सफल भएका छौँ। अनि हामी यो पनि व्यक्त गर्न चाहन्छौँ कि धेरै लामो समयदेखिको यो डिमान्ड आज जिटिएको तर्फबाट हाम्रो सर्वसाधारणको निम्ति पूर्ण भएकोमा जिटिए अध्यक्ष श्रीमान विनय तामाङज्यू, भाइस प्रेसिडेन्ट उपाध्यक्ष श्री अनित थापाज्यू अनि उहाँका सम्पूर्ण टिमलाई हाम्रो समष्टिबाट हार्दिक हार्दिक धन्यवाद अनि सम्पूर्ण रूपले हामी खुसी व्यक्त पनि गर्दछौँ। अनि यो विकासको क्रममा अरू धेरै कुराहरू हामीले गर्नुपर्नेछ, यसको निम्ति पनि हामी आशान्वित छौँ कि आगामी दिनहरूमा यो क्षेत्रको नागरी धजे समष्टिको विकासको क्रम अझ जोडतोडले बढेर जानेछ भनेर हामी विश्वस्त साथ यो कुरा पनि तपाईँहरूलाई भन्दछौँ।
कैजले ग्राम पञ्चायत अन्तर्गत लोअर लिङतेनमा पनि सडक निर्माणको शिलान्यास गरियो। गोजमुमो उपाध्यक्ष सतीश पोखरेलले यसको शिलान्यास गरे। यो सडक मार्गको दूरी लगभग 4 किलोमिटरको हुनेछ।
हाम्रा राजेन साथी, मिलन भाइ, हाम्रो देवेन भाइ, विजय भाइहरू, उहाँहरू दिनरात खटेर बाटो सम्पूर्ण बाटोको अप्रोच गर्नुहुन्छ। मैले भने काम राम्रो भएन, उनले भन्छ कसरी भएन, गाउँलेले मलाई सम्वर्धना गरेको छ, बाटो राम्रो बनाइदिएको छ। डिपार्टमेन्टलाई बुझाएको छ, डिपार्टमेन्टले नि भन्छ गाउँलेले नबनाए कसरी दियो, तपाईँलाई पो अलिक दिएन कि, तपाईँको चित्त बुझाएन कि। हेर्नुहोस्, बाटो हामीले बिगारेको होइन, तल्लो बाटो गाउँलेले बिगारेको। म सिधा आज भन्नुपर्छ, मैले कन्ट्र्याक्टरले हेर्नुहोस्, आज यहाँ लोकल कन्ट्र्याक्टर हुनुहुन्छ र आशा राख्छु बाटो अवश्य राम्रो हुनुपर्छ। र